ग्रन्थराज श्रीमद् भागवतम की। हरे कृष्ण। आज हामी अध्ययन गर्दैछौँ ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 3 श्लोक सङ्ख्या 21। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। पापच्यमानेन हृदयातुरमिन्द्रिय समृद्धि पुरुष बुद्धि साक्षिणाम अकल्पयेषाम् अधिरोढुम् अञ्जसा परम पदं द्वेष्टि यथा सुरा हरिम्।
पापच्यमानेन हृदयातुरेन्द्रियः।
पापच्यमानेन
बुद्धिसाक्षिणां अकल्पयेषामधिरोढुमञ्जसा। परं पदं दृष्टि यथा सुरा हरिम्।
माताजीहरू। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। पापच्यमानेन जलिरहेको, हृदयमा, आतुरेन्द्रिय जो चिन्तित छन्, समृद्धि पवित्र यसबाट, पुरुष बुद्धि साक्षिणाम जो सधैँ परमेश्वरको ध्यानमा लीन हुन्छन्, अकल्पः असमर्थ भएर, येषाम ती व्यक्तिहरूको, आधिरोढुम उठ्नका लागि, अन्जसा तुरुन्त वा छिटो, परम केवल, पदम स्तरसम्म, द्वेष्टि ईर्ष्या, यथा जतिसम्म, असुराः असुरहरू, हरिम भगवान। जुन व्यक्ति झुटो अहंकारले सञ्चालित भएर सधैँ मानसिक र इन्द्रियले चिन्तित हुन्छ, उसले आत्मा अनुभूत व्यक्तिको ऐश्वर्यलाई सहन सक्दैन। यसरी आत्मा अनुभूत व्यक्तिको स्तरमा चढ्न असक्षम भएपछि जसरी असुरहरूले भगवानको ईर्ष्या गर्दछन्, त्यसरी नै त्यसले पनि आत्मा अनुभूत व्यक्तिको ईर्ष्या गर्दछ।
तात्पर्य यस प्रकार छ। यहाँ शिवजी र दक्ष बीचको शत्रुताको सही कारण वर्णन गरिएको छ। शिवजी भगवानका गुणावतार हुनुभएकोले उहाँलाई उच्च पद प्रदान गरिएको, साथै उहाँको भगवानसँग सिधै सम्पर्क भएकाले उहाँलाई सम्मान स्वरूप दक्षको भन्दा उत्तम स्थान प्रदान गरिएकोले दक्षले शिवजीको ईर्ष्या गरेका थिए। अन्य धेरै कारणहरू पनि थिए। दक्ष भौतिकताले फुल्नु भएको थियो, त्यसैले शिवजीको उच्च पदलाई सहन सक्नु भएन। यहाँ र उहाँको उपस्थितिमा शिवजी नउठ्नु भएकोले उहाँको क्रोध ईर्ष्याको अन्तिम अभिव्यक्ति थियो। शिवजी सधैँ ध्यानमा रहनुहुन्थ्यो र भगवानको सधैँ अनुभूति गर्नुहुन्थ्यो। त्यसैले उहाँलाई पुरुष बुद्धि साक्षी नाम शब्दको प्रयोग गरिएको छ। जसको बुद्धि सधैँ भगवानको ध्यानमा लीन भएको हुन्छ उसको पद वा स्थान धेरै उच्च हुन्छ र कसैले पनि त्यसको नक्कल गर्न सक्दैन। विशेष गरी साधारण व्यक्तिले त यस्तो गर्न असमर्थ हुन्छ। जब दक्ष यज्ञस्थलमा प्रवेश गर्नुभयो, शिवजी ध्यानमा हुनुहुन्थ्यो, त्यसैले दक्ष प्रवेश गरेको देख्नु भएन। तर दक्षले त्यसलाई श्राप दिने अवसरको रूपमा लिनुभयो, किनभने दक्षले लामो समयसम्म शिवजीप्रति ईर्ष्याको भावना राख्नुभएको थियो। वास्तवमा जो आत्मा अनुभूत व्यक्ति छ उसले प्रत्येक शरीरलाई भगवानको मन्दिर देख्दछ, किनभने भगवान प्रत्येक शरीरमा परमात्माका रूपमा विराजमान हुनुहुन्छ। जब कसैले सम्मान गर्दछ तब उसले भौतिक शरीरलाई नभएर भगवानको उपस्थितिलाई सम्मान गरेको हुन्छ। यसरी जसले सधैँ भगवानको ध्यान गर्दछ उसले सधैँ भगवानलाई नै प्रणाम गरिरहेको हुन्छ। तर दक्ष त्यति धेरै उच्च स्तरमा पुग्नु भएको थिएन, त्यसैले प्रणाम भौतिक शरीरलाई गरिन्छ भन्ने सोच्नुभयो। त्यसकारण शिवजीले उहाँको भौतिक शरीरलाई प्रणाम नगर्नु भएको कारणले दक्षले ईर्ष्या गर्नुभयो। त्यस्ता व्यक्ति शिवजीको जस्तो आत्मानुभूतिको स्तरमा चढ्न सक्षम हुँदैनन्, त्यसैले उनीहरू सधैँ ईर्ष्यालु रहिरहन्छन्। यहाँ प्रस्तुत उदाहरण अति उपयुक्त छ। असुर, राक्षस वा नास्तिकहरू सधैँ भगवानप्रति ईर्ष्या गर्दछन्। उनीहरू केवल भगवानको वध गर्न चाहन्छन्। अहिलेको समयमा पनि तथाकथित विद्वानहरूले भगवद्गीतामा टिप्पणी गर्दछन् जो भगवान श्रीकृष्णप्रति ईर्ष्यालु भएको हामी देख्दछौँ। त भगवान श्रीकृष्ण भन्नुहुन्छ मन्मना भव मद्भक्तः, भगवद्गीता 18 अध्यायको 65 नम्बर श्लोकमा सधैँ मेरो चिन्तन गर, मेरो भक्त बन, मेरो शरणमा आऊ। तर तथाकथित विद्वानले टिप्पणी गर्दछन् हामी कृष्णको शरणमा जाने होइन, यो नै ईर्ष्या हो। असुर, राक्षस वा नास्तिक बिना कारण नै भगवानप्रति ईर्ष्या गर्दछन्। त्यसरी नै मूर्खहरू जो आत्मानुभूतिको उच्च स्तरमा पुग्न सक्दैनन् तिनीहरूले आत्मानुभूत व्यक्तिलाई सम्मान नगरी बिना कारण उनीहरूको ईर्ष्या मात्र गर्दछन्। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरौ श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललित श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं।
परमानन्द माधवं श्री चैतन्य ईश्वरं। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवती उत्तम श्लोके भक्ति भवति नैष्टिकी। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवतम सत्रमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ। आजको यस श्लोकमा चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रा माया निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव श्री शालिग्राम भगवान वृन्द देवी तुलसी महारानी गुरु शिष्य परम्परा श्रील प्रभुपादजी यहाँ उपस्थित सम्पूर्ण वैष्णवजनहरूको अनुमतिको र कृपाको याचना गर्दै आजको यस श्लोकमा केही बोल्ने चेष्टा गर्नेछु। आजको यस श्लोक चाहिँ एकदम भक्ति जीवनको लागि एकदम महत्त्वपूर्ण श्लोक छ। आजका श्लोकमा बोलेका कुराहरू नितान्त मेरो आत्मशुद्धिको लागि म बोल्ने प्रयास गर्नेछु र बोल्ने क्रममा केही त्रुटि भयो भने सबै भक्तहरूसँग अग्रिम रूपमा नै क्षमा याचना गर्दछु। यही आज बोलेका कुराहरू चाहिँ मैले मेरो जीवनमा लागू गर्न सकोस् भनेर सबै भक्तहरूको कृपाको पनि याचना गर्दछु। आज अलिकति यहाँ हृदयमा भएको एउटा भाइरसको बारेमा चर्चा भएको छ। यहाँ चाहिँ यो प्रसङ्ग छ शिवजी र सतीबीच वार्तालाप भन्ने स्कन्द 4 अध्याय 3 मा हामी केही समयदेखि चर्चा गरिरहेका छौँ। यहाँ शिवजीले चाहिँ सतीलाई भन्दै हुनुहुन्छ यो श्लोक चाहिँ, जुन व्यक्ति झुटो अहङ्कारले सञ्चालित भएर सधैँ मानसिक र इन्द्रियहरूले चिन्तित हुन्छ, उसले आत्मानुभवभूत व्यक्तिको ऐश्वर्यलाई सहन सक्दैन। यसरी आत्मानुभूत व्यक्तिको स्तरमा चढ्न असक्षम भएपछि जसरी असुरहरूले भगवानको ईर्ष्या गर्दछन्, त्यसरी नै त्यसले पनि आत्मानुभूत व्यक्तिको ईर्ष्या गर्दछ भनेर शिवजीले भन्दै हुनुहुन्छ। र प्रभुपादजीले तात्पर्यमा शिवजी र दक्ष बीचको वार्तालाप के अरे प्रसङ्ग जोड्नु भएको छ। उहाँको शत्रुताको कुरा अहिलेबाट होइन, धेरै पहिलादेखि नै शत्रुता भएको हो भन्नुभएको छ। जब हामी पहिलाको अध्यायमा हामी पढ्यौँ कि जब दक्ष प्रजापतिले एउटा के गर्नुभएको थियो, सभा आयोजना गर्नुभएको थियो। सभामा दक्ष प्रजापति प्रवेश गर्ने बेलामा सबैजना उठेर दक्ष प्रजापतिलाई सम्मान गर्नुहुन्छ। शिवजी उठ्नु हुँदैन र ब्रह्माजी उठ्नु हुँदैन। ब्रह्माजी पिता हुनुहुन्थ्यो, उहाँ नउठेको कुरा दक्ष प्रजापतिलाई सहर्ष स्वीकार्य हुन्छ, मेरो बुवा हुनुहुन्छ उहाँ भनेर। तर दक्ष प्रजापतिलाई भगवान शिव चाहिँ नउठेको कुरा स्वीकार्य हुँदैन, किनकि मेरै छोरीले बिहे गरिराखेको छ, मेरो ज्वाइँ भएर मलाई चाहिँ सम्मान नगरेको भनेर दक्ष प्रजापतिले शिवजीलाई निन्दा आलोचना गर्नुहुन्छ। यो कुरालाई चाहिँ प्रभुपादजीले के भन्नुहुन्छ भने, हामी यो चाहिँ हृदयबाट भएको कुरा चाहिँ दक्ष प्रजापतिले चाहिँ क्रोधको रूपमा आफ्नो ईर्ष्यालाई चाहिँ के गर्नुभएको छ, व्यक्त गर्नुभएको छ भन्नुभएको छ। र यो एकदम महत्त्वपूर्ण कुरा छ कि ईर्ष्या भनेको चाहिँ हामी अरू व्यक्तिको सफलता सहन नसक्ने अवस्था हो भनेर हामी शास्त्रहरूमा भेट्छौँ यो कुराहरू। जब अरू व्यक्तिहरू सफलता प्राप्त गरेका हुन्छन्, ती कुराहरूलाई हामी सहन सक्दैनौँ भने त्यो चाहिँ के हो, ईर्ष्या हो भनेर व्याख्या गरिएको छ। मैले यो लेक्चर चाहिँ परम पूज्य महाविष्णु गोस्वामी महाराजको लेक्चरबाट, उहाँले श्रीमद् भागवतम स्कन्द 3 अध्याय 32 को श्लोक सङ्ख्या 39 देखि 42 नम्बर श्लोकमा दिएको प्रवचनमा चाहिँ मैले यो कुरा भेटेको थिएँ र मलाई पनि एकदम राम्रो लाग्यो कि यो कुराहरू चाहिँ एकदम मेरो मनमा चाहिँ अलिकति यो सेयर गर्नुपर्छ जस्तो पनि लाग्यो। उहाँले के भन्नुहुन्छ भने महाराजले चाहिँ ईर्ष्या भनेको चाहिँ हामी अरू व्यक्तिको सफलतालाई सहन नसक्ने अवस्थालाई चाहिँ ईर्ष्या भनिन्छ भन्नुभएको छ। र यो वास्तवमा हाम्रो भौतिक बन्धन र अहङ्कारको मूल कारण पनि यही हो भनेर बताउनु भएको छ। यो हाम्रो हृदयमा भएका सबै अनर्थहरूको चाहिँ के हो, सार चाहिँ ईर्ष्या हो भनेर महाराजजीले बताउँदै हुनुहुन्छ। र महाराजजीले त्यहाँ भन्नुभएको छ कि ईर्ष्याका चार प्रकारका ईर्ष्याको बारेमा चाहिँ महाराजले व्याख्या गर्नुभएको छ। यी चार प्रकारका ईर्ष्या चाहिँ के के हुन् भन्दा पहिलो नम्बरमा छ खल भनेर। यो ईर्ष्या यस्तो ईर्ष्या हो जसमा चाहिँ अरू जीवहरूको एउटा जीवले अर्को जीवलाई चाहिँ विनाश गर्नको लागि योजना बनाउँछ र त्यो विनाश गर्नको लागि योजना बनाएको योजनालाई चाहिँ कार्यान्वयन गर्न पनि ऊ के गर्छ, लागि परिरहेको हुन्छ भनेर महाराजले चाहिँ एउटा खलको परिभाषा दिनुहुन्छ। दुई नम्बरमा चाहिँ द्वेष भनेर चाहिँ वर्णन गरिएको छ। यो अत्यन्त खतरनाक ईर्ष्या हो। यसले चाहिँ यो ईर्ष्या भयो भने चाहिँ इभन हाम्रो रक्त सञ्चारलाई पनि प्रभावित पार्छ भनेर चाहिँ महाराजले भन्नुहुन्छ। यस अवस्थामा चाहिँ के हुन्छ भने अरू जीवहरूप्रति घृणा पैदा हुन्छ र मनमा नै चाहिँ के हुन्छ, शत्रुता पैदा गरेर चाहिँ बसिराखेको हुन्छ जीवले भनेर महाराजले भन्नुहुन्छ। 3 नम्बरमा छ यो असूया भनेर। यो चाहिँ एकदम सूक्ष्म ईर्ष्या हो। यसले चाहिँ के हुन्छ, सधैँ अरू व्यक्तिहरूका दोषहरूलाई खोज्नको लागि चाहिँ के गर्छ, प्रेरणा गरिरहेको हुन्छ भनेर महाराजजीले भन्नुहुन्छ। र 4 नम्बरको ईर्ष्या छ मत्सर भनेर। यो चाहिँ पूर्ण ईर्ष्या हो, जसले चाहिँ कुनै मच्छरले जस्तै गरेर कसैलाई भेदभाव नगरिकन मच्छरले टोक्छ, त्यस्तै गरेर सबै व्यक्तिलाई, सबै जीवात्माहरूलाई यसले टोकेको हुन्छ भनेर चाहिँ महाराजले चाहिँ व्याख्या गर्नुहुन्छ। र यी चारवटा ईर्ष्याले, खल, द्वेष, असूया, मत्सरता भन्ने ईर्ष्याले चाहिँ केलाई प्रतिनिधित्व गर्छ भने हामीले यो संसारमा कोही व्यक्तिको ईर्ष्या गर्छौँ भने यसको अर्थ चाहिँ के हुन्छ अरे भन्दा हामीले भगवानको पनि ईर्ष्या गर्छौँ भनेर। त्यसको चाहिँ सूक्ष्म रूपमा चाहिँ हामी अरू व्यक्तिको ईर्ष्या गरिरहेका हुन्छौँ, किनकि ऊ हामीभन्दा बढी क्वालिफाइड भयो, हामीभन्दा बढी योग्यता भएको व्यक्ति भयो, हामीभन्दा बढी सुन्दर भएको व्यक्ति भयो, हामीभन्दा बढी धनवान भएको व्यक्तिहरू भयो भने त्यसको ईर्ष्या गर्छौँ भने यी सबै गुणहरू भगवान्सँग छ। भगवान् चाहिँ के हुनुहुन्छ, ऐश्वर्यस्य समाग्रस्य वीर्यस्य यशस्य ज्ञानम वैराग्यम चैव शरणाम भाग इति गणा। भगवान्सँग 6वटा ऐश्वर्य छ, सबैभन्दा सुन्दर त भगवान् हुनुहुन्छ। सुन्दर व्यक्तिको ईर्ष्या गऱ्यौँ भने अब त्यसमा आउने भयो कि सबभन्दा एकदम सुन्दर को हुनुहुन्छ, भगवान् हुनुहुन्छ। एकपटक के भन्ने भयो, त बढ्दै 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 भगवान्सम्म पुगेर रोकिने भयो। एकदम धनवान व्यक्तिको ईर्ष्या गऱ्यौँ भने सबभन्दा बढी धनवान को हुनुहुन्छ, भगवान् हुनुहुन्छ। त्यही भएर यो कुरा चाहिँ कहाँ पुग्छ, भगवान्सम्म पुग्छ भनेर भनिएको छ। जसरी हामी खेतीबारीमा चाहिँ के गर्छौँ, खेतबारीमा चाहिँ बाली लगाउँछौँ विभिन्न किसिमका धान, गहुँ, कोदो, मकै, होइन, त्यसपछि अरू फलफुल तरकारीहरू लगाउँछौँ। त्यो तरकारी लगाइसके पछाडि के हुन्छ त्यहाँ, त्यो तरकारीहरू कहिलेकाहीँ आएर किराले खाइदिन्छ। विभिन्न प्रकारका किराहरू हुन्छन्। तपाईँ खेतीपाती गर्नुभएको छ भने धान लगायो किराले खाइरहेको हुन्छ, धान काटिरहेको हुन्छ। अनि त्यसपछि तरकारीहरू लगायो भने पनि तरकारीहरू खाइरहेको हुन्छ, किरा लगाइरहेको हुन्छ र राम्रोसँग के हुन्छ, के हुँदैन, बालीहरू राम्रोसँग चाहिँ के हुँदैन, हामी उब्जाउन सकिरहेका हुँदैनौँ। त्यस्तै यो ईर्ष्या भन्ने कुरा पनि यस्तो ईर्ष्या छ कि यसले जसरी ती किराहरूले खेतीबालीलाई नष्ट पारिरहेका हुन्छन्, हामी भक्ति गर्दै गर्दै गइसके पछाडि पनि भक्तिलता बीज सँगसँगै के हुन्छ, त्यहाँ चाहिँ विभिन्न किसिमका झारपातहरू पनि उम्रिरहेका हुन्छन्। ती झारपातहरूलाई चाहिँ बेलैमा हामी सफा गरेनौँ, बेलैमा हामी चाहिँ ती झारपातको उपचार गरेनौँ भने हाम्रो भक्तिलता बीज चाहिँ के हुन्छ, चाहिँ सकिन्छ, नष्ट भएर जान्छ। जसरी हामी खेतबारीमा चाहिँ किरा लागिरहेको छ, हामीले मतलब गरेनौँ, बालीको ख्याल गरेनौँ, त्यहाँ औषधिहरूको प्रयोग गरेनौँ भने के हुन्छ, उब्जनी हुने समयमा केही पनि उब्जनी हुँदैन, थोरै उब्जनी हुन्छ। जतिसम्म उब्जनी हुनुपर्ने हो त्यतिसम्म चाहिँ उब्जनी भएको हुँदैन। त्यस्तै गरेर भक्तिलता बीजको पनि हामी भक्ति गर्दै गर्दै अगाडि बढ्ने क्रममा यी प्रतिष्ठा, अहङ्कार, यी ईर्ष्याहरू, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार, यी कुराहरूलाई हामीले ख्याल गरेनौँ यिनीहरू भने यिनीहरूले चाहिँ के गरिरहेको हुन्छ, हाम्रो भक्तिलाई चाहिँ नष्ट पारिरहेको हुन्छ। जसरी हामी खेतबारीमा महाराजले भन्नुहुन्छ कि हाम्रो स्वभाव यस्तो छ कि हामी स्वभावले नै के छ, हामी ईर्ष्यालु छौँ। यो सफ्टवेयरमै छ, यो सबैको हृदयमा भएको कुरा चाहिँ महाराजले भन्नुभएको छ। जस्तो कि स्यामसङको एउटा मोबाइल बनायो भने त्यसको सफ्टवेयरमा के के कुरा राख्नुपर्छ सबै कुराहरू त्यहाँ राखिरहेको हुन्छ। हाम्रो हृदयमा पनि अनर्थहरू, चैतन्य महाप्रभुले पनि भन्नुभएको छ, चेतो दर्पण मार्जनम, वर्षौँ वर्षदेखि हृदयमा सञ्चित भएर बसेको कल्मसहरू, यो कल्मसहरू के हुन्, अनर्थहरू, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार, यी चाहिँ के हुन्, अनर्थहरू हुन्। यी अनर्थहरूले भरिएको छ हृदय, एकदमै एकदमै हृदय भरिरहेको छ। अनि यो हृदयमा यी कुराहरू भरिराख्यो भने के हुन्छ, यीको उपचार भएन, यी अनर्थहरूको उपचार भएन भने चाहिँ के हुन्छ, भक्तिलता बीजले खासै प्रगति गर्न सकिरहेको हुँदैन, भक्तिलता बीज त्यति फस्टाएको हुँदैन, भक्तिमा त्यति प्रगति भएको हुँदैन। अनि यो स्वभावले हाम्रो हृदयमा ईर्ष्या भएको कारणले गर्दा यसलाई परिवर्तन गर्नको लागि ठुलो प्रयास चाहिन्छ भन्नुहुन्छ महाराज। त्यति सानो प्रयासले चाहिँ जाँदैन। वर्षौँ वर्षदेखि, एक वर्षदेखि पनि होइन, दुई वर्षदेखि पनि होइन, वर्षौँ वर्षदेखि, अनगिन्ती वर्षदेखि हृदयमा सञ्चित भएर बसेको यी कुराहरूलाई नष्ट गर्न चाहिँ एकदम के छ, ठुलो प्रयास चाहिन्छ भन्नुहुन्छ। अब हामी केही प्रयास गरेर हटाउन सक्छौँ, तर त्यो हटायो भने पनि फेरि हृदयमा भइरहेको हुन्छ, सूक्ष्म रूपमा हुन्छ, देखिँदैन पनि। जस्तो यहाँ दक्ष प्रजापतिले यो सूक्ष्म रूपमा भएको कुरा चाहिँ के भयो, थपिँदै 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 गइसकेपछि उहाँले क्रोधको रूपमा चाहिँ के गर्नुभएको छ, बाहिर निकाल्नु भएको छ। एक दिन चाहिँ के हुन्छ, बढ्दै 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 जान्छ। जस्तो कि सानो घाउ हुन्छ, पहिला घाउ सानो हुने बेलामै उपचार गऱ्यो भने ठिक हुन्छ, चाँडै निको हुन्छ। तर घाउ बढ्दै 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 गयो भने, मेरो बुवाको चाहिँ पहिला सानो खुट्टामा सानो भलिबल खेल्ने बेलामा खुट्टा अलिकति अब ब्यालेन्स मिल्दैन, अनि खुट्टामा अलिकति चोट लाग्छ, अनि पछाडिको यो त्यहाँको नसा चाहिँ टुइन्टिन्छ कि, अनि बा हस्पिटल जानुपर्ने चेक गर्न। अनि प्रायः हाम्रो चाहिँ बानी के भन्छ भने यस्तो मेडिकलमा जाने, त्यसपछि औषधि किन्ने खाने, अनि त्यसपछि मुभ किन्ने लगाउने, ब्यान्डेज लगाउने, सकेसम्म चाहिँ आफै डक्टर बन्ने प्रयास चाहिँ हुन्छ होइन। अनि त्यसपछि अनि प्रयास गर्नुभयो गर्नुभयो गर्नुभयो, त्यो घटेन कि, त्यो बढ्दै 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 गयो, ठुल्ठुलो हुँदै हुँदै गयो कि। अनि पछि पनि डक्टरसँग यहाँ मणिपाल हस्पिटलमा उपचार गर्ने क्रममा डक्टरले चाहिँ के भन्नुभयो भने यो चाहिँ जुन दिनमा एक्सिडेन्ट भएको थियो त्यही दिनमा उपचार गरेको भए के भन्थ्यो, ब्यान्डेज मात्र लगाएको थियो, प्लास्टर मात्र गरेको भए हुन्थ्यो, केही पनि गर्नुपर्ने थिएन हस्पिटलमा गएर। तर यो 3-4 महिनापछि गर्दाखेरि के भयो, एकदमै गाह्रो भयो यो कुराहरू। त्यही भएर यो कुराहरू अनर्थको कुराहरू पनि सानो छने बेलामै चाहिँ हामी उपचार गऱ्यौँ भने छिटो नष्ट हुन्छ, तर यो ठुलो भइसकेको छ, यो वर्षौँ वर्षदेखि एकदमै वर्षौँ वर्षदेखि चाहिँ के भएको छ, एकदम बढिरहेको छ। हामी हेऱ्यौँ भने खेतबारीमा पनि किरा लाग्ने क्रममा यदि तपाईँहरू कृषक हुनुहुन्थ्यो पहिला, खेतीपातीमा काम गर्नुहुन्थ्यो भने थोरै किरा लाग्ने बेलामा औषधि राख्यो भने के हुन्छ, थोरै औषधिले काम गर्छ, त्यसलाई निर्मूल पार्न सकिन्छ। तर बारीभरि नै किरा लाग्यो भने चाहिँ त्यसलाई निर्मूल पार्न के हुन्छ, गाह्रो हुन्छ, एकदम दुःख हुन्छ। त्यही भएर हामी वास्तवमा अरू व्यक्तिलाई हामी ईर्ष्या गऱ्यौँ भने चाहिँ के हुन्छ भने महाराजजीले भन्नुहुन्छ कि त्यो ईर्ष्याले अरू व्यक्तिलाई खासै असर गरिराखेको हुँदैन, त्यो ईर्ष्याले चाहिँ आफूलाई नै असर गरिराखेको हुन्छ, हाम्रो भक्तिलाई चाहिँ के गरिराखेको हुन्छ, नष्ट बनाइराखेको हुन्छ। हामी यहाँ हेऱ्यौँ भने पनि शिवजीको र दक्ष प्रजापतिको कुरामा शिवजी चाहिँ एकदम निर्मत्सर हुनुहुन्थ्यो। शास्त्रमा बताइएको छ कि यदि भगवानको कथा बुझ्नको लागि पनि निर्मत्सर हुनुपर्छ। भगवानले अर्जुनलाई पनि भन्नुभएको छ, तिमी कोही जीवहरूप्रति द्वेष गर्दैनौ, त्यही भएर चाहिँ तिमी श्रीमद् भगवद् गीता चाहिँ बुझ्नको लागि योग्य पात्र हो भनेर भन्नुहुन्छ। र हामी श्रीमद् भागवतम 1 स्कन्ध 1 अध्यायको 2 नम्बर श्लोकमा हेऱ्यौँ भने पनि त्यहाँ के बताइएको छ भने धर्म परिजित कैटवत्र परमं निर्मत्सरणाम सतम भनेर, निर्मत्सर भन्ने शब्द, वेद्यम वास्तव वस्तु शिवतम तापत्रयोन्मूलनम श्रीमद् भागवत महामुनि कृत्य किंवा परिरीश्वर सद्दो हृदय वरुद्धेत्यत्र कृतिवि शुश्रूषु वितक्षणात् भनेर यहाँ निर्मत्सर शब्दको उच्चारण भएको छ। यो भनेको चाहिँ के हो भने यदि भगवानको लीला कथाहरू बुझ्नको लागि पनि मत्सरता भनेको यहाँ तपाईँ हेर्नुभयो भने मत्सर भन्ने शब्द चाहिँ यो ईर्ष्या भनेर चाहिँ अनुवाद गरिएको छ र निर्मत्सर भनेको चाहिँ यो ईर्ष्या रहित भनेर अनुवाद गरिएको छ। त्यही भएर यो निर्मत्सर हुनको लागि चाहिँ के गर्नुपर्छ, हामीहरू चाहिँ प्रयास गर्नुपर्छ। यो सानो प्रयासले चाहिँ हुँदैन। जसरी बाली नाली बिग्रियो भने चाहिँ हामी पेस्टिसाइड युज गर्छौँ, कीटाणुलाई मार्नको लागि औषधिहरू प्रयोग गर्छौँ। त्यसै यो निर्मत्सर हुनको लागि पनि यो हृदय भरिएको, ईर्ष्याले भरिएको हृदयलाई सफा गर्नको लागि पनि हामी चाहिँ पेस्टिसाइड चाहिँ युज गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भनेर महाराजले बताउनुहुन्छ। पेस्टिसाइड, PSTICID, pesticide चाहिँ युज गर्नुपर्छ भनेर। जब यो युज गर्छौँ त्यसपछि के हुन्छ, यसले चाहिँ हृदयको मत्सरतालाई हटाउनको लागि एकदम सहयोग गर्छ। पी भनेको चाहिँ perceiving the temporary nature of the material world and everything seen around us भनेर भौतिक संसार र यहाँ देखिने सबै वस्तुहरूको अस्थायी स्वभावलाई बुझ्नु। संसारमा सबै कुराहरू थाहै छैन भनेर इभन हामीले यो शरीर प्राप्त गरिरहेका छौँ, यो शरीर पनि के छ, अस्थायी छ, यो शरीर थाहै छैन। यो शरीर हामी हेऱ्यौँ भने अब परिवर्तन भइरहेको छ, परिवर्तन भइरहेको छ। एक दिन चाहिँ अब हामी भित्तामा टाँसिएर हार्दिक श्रद्धाञ्जली, हार्दिक संवेदना भनेर अब त्यसपछि त्यो अवस्थामा पनि पुग्छौँ एक दिन हामी। त्यही भएर यो संसारको वास्तवमा चाहिँ यो संसार क्षणिक छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भनेर महाराजले बताउनुहुन्छ। यी भनेको चाहिँ eagerness to understand the transcendental nature of the Lord, भगवानको दिव्य स्वभावको बारेमा बुझ्ने चाहिँ तीव्र इच्छा राख्नु भन्नुहुन्छ महाराजले। यो चाहिँ औषधि हो भन्नुहुन्छ। जब हामी भगवानको दिव्य स्तरको बारेमा बुझ्नको लागि तीव्र इच्छा राख्छौँ, त्यसपछि के हुन्छ, हामी भगवानप्रति भगवानका गुणहरूको बारेमा थाहा पायौँ भने अनि के हुन्छ, हामीलाई आफू सूक्ष्म लाग्छ, सानो लाग्छ, केही पनि थाहा हुँदैन। हामीमा चाहिँ के एकदमै सानो रहेछु म, भगवान एकदम महान हुनुहुँदो रहेछ भन्ने कुरा हुन्छ। अनि त्यसपछि भगवान महान हुनुहुन्छ भनिसकेपछि यो गुण हामीमा विकास हुँदै जान्छ। अनि त्यसपछि हामी सबै कुराहरूलाई राम्रो देख्न थाल्छौँ। अनि यस भनेको चाहिँ स्टपिङ अफ सेन्स ग्राटिफिकेसन, इन्द्रिय तृप्तिलाई चाहिँ के गर्नुपर्छ, रोक्नुपर्छ भनेर। जबसम्म इन्द्रिय तृप्तिलाई रोक्दैनौँ, इन्द्रियलाई चाहिँ तृप्त बनाउने प्रयास गरिरहेका हुन्छौँ, त्यसपछि के हुन्छ, हामी त्यो चाहिँ ईर्ष्याकोमा चाहिँ फसिराख्छौँ भनेर महाराजजीले बताउनुहुन्छ। अनि PST भनेको चाहिँ टाइम, समयलाई यसरी प्रयोग गर्नुपर्छ कि एकदमै सावधानीपूर्वक भगवानको शास्त्रहरू अध्ययन गर्नको लागि, भगवानको नाम जप गर्नको लागि, भगवानको सेवा गर्नको लागि प्रयोग गर्नुपर्छ। जसरी अम्बरीश महाराजले के गर्नुभएको थियो, आफ्ना सबै इन्द्रियलाई भगवानको सेवामा लगाउनु भएको थियो। सबै मनः कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णन भन्थ्यो। हात, खुट्टा, आँखा, नाक, जिब्रो, कान सबै इन्द्रियलाई चाहिँ भगवानको सेवामा लगाउनु भएको थियो। कानलाई भगवानको कथा सुन्नेमा लगाउनु भएको थियो, आँखालाई चाहिँ भगवानको सुन्दर विग्रहको दर्शन गर्नमा लगाउनु भएको थियो, नाकलाई भगवानको चरण कमलमा अर्पण गरेका पुष्प तुलसीका पत्रहरूको सुगन्ध लिनमा लगाउनु भएको थियो, जिब्रोलाई चाहिँ भगवानको गुणानुवाद गर्नको लागि लगाउनु भएको थियो र महाप्रसादलाई चाहिँ सेवन गर्नको लागि लगाउनु भएको थियो। त्यसपछि हातलाई भगवानको मन्दिरहरूको मार्जन गर्नको लागि, भगवानको विग्रहहरूको सेवा गर्नको लागि, साधु सन्तहरूको सेवा गर्नको लागि लगाउनु भएको थियो। खुट्टालाई चाहिँ भगवानको मन्दिरको परिक्रमा गर्नको लागि लगाउनु भएको थियो। जब हामी यसरी चाहिँ हाम्रो समय चाहिँ यी इन्द्रियलाई चाहिँ के गर्छौँ, हामी भगवानको सेवामा लगाउँछौँ, त्यसपछि के हुन्छ, हामी यसमा चाहिँ अलिकति भगवानप्रति जति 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 हामी चाहिँ सकारात्मक कुरातिर नजिक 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 जान्छौँ, त्यति त्यति नकारात्मक कुराले चाहिँ के गर्छ, हामीलाई छोड्छ। महाराजजीले चाहिँ त्यो बताउनुहुन्छ। अनि आयो भनेको चाहिँ introspectiveness in our dealings with other, especially when the subtle envy is generated within us भनेर। अरूसँग व्यवहार गर्दाखेरि चाहिँ आत्मपरीक्षण गर्नुपर्छ, मैले वास्तवमा उहाँलाई ईर्ष्या गरेको छु कि छैन भनेर। त्यो गर्नु चाहिँ विशेष गरी अब कहिलेकाहीँ ईर्ष्या उत्पन्न भएको हुन्छ, हृदयमा भएको कुरा उत्पन्न हुने कुरा हो। यो ईर्ष्या उत्पन्न भएको बेलामा चाहिँ हामीले त्यो सोच्नुपर्छ, आफूलाई चाहिँ आत्मपरीक्षण गर्नुपर्छ, मैले वास्तवमा उहाँलाई ईर्ष्या गरेको छु कि छैन भनेर हेर्ने चाहिँ प्रयास गर्नुपर्छ। यदि गरेको छु भने चाहिँ उहाँहरूसँग जानुपर्छ, सेवा गर्नुपर्छ। अनि त्यसपछि सेवा गऱ्यौँ भने उहाँहरूलाई त्यसपछि के हुन्छ, हामी ईर्ष्यालाई चाहिँ हटाउन सक्छौँ भनेको छ। PSTIC भनेको चाहिँ constantly strive for rectifying our envious nature always by sincere chanting and service भनेर। निरन्तर सच्चा जप र सेवाबाट आफूमा चाहिँ यदि ईर्ष्या उत्पन्न भएको छ भने त्यसलाई चाहिँ के गर्नुपर्छ, हटाउने प्रयास गर्नुपर्छ। श्रद्धेय अम्बुजी कृष्ण प्रभुजीले पनि भन्नुहुन्छ कि कोही व्यक्तिलाई हामी ईर्ष्या गऱ्यौँ, कोही व्यक्तिलाई अपराध गऱ्यौँ भने अगाडि गएर माफ माग्न पनि गाह्रो भयो भने चाहिँ हामीले भगवान्को नाम जप गर्ने बेलामा उहाँलाई स्मरण गरेर दण्डवत प्रणाम गरेर पनि हामी माफ माग्न सक्छौँ भनेर प्रभुजीले पनि भन्नुहुन्छ। एउटा कथा पनि छ, रसियाको कथा छ। एकजना भक्तले रसियामा चाहिँ त्यस्तो समस्या हुन्छ उहाँ भक्तहरूसँग, अनि त्यसपछि उहाँले चाहिँ सबै कुराहरू छोड्नुहुन्छ, मन्दिर छोड्नुहुन्छ, भक्तसङ्ग छोड्नुहुन्छ, त्यसपछि एक्लै बसेर भक्ति भजन गर्नुहुन्छ। तर भक्ति भजन गर्दा गर्दा पनि उहाँ चाहिँ के हुनुहुन्न, एकदम सन्तुष्ट हुनुहुँदैन। त्यसपछि उहाँ चाहिँ कहाँ आउनुहुन्छ, वृन्दावन आउनुहुन्छ। वृन्दावनमा आएर भजन गर्नुहुन्छ। तर भजन गर्ने बेलामा के हुन्छ भने उहाँलाई एक दिन घरको छतमा जान मन लाग्छ कि, चार तला माथि छतमा जान मन लाग्छ, छतमा जानुहुन्छ आफैमा। अनि छतमा गइसकेपछि छतबाट हाम फालेर मरौँ जस्तो लाग्छ उहाँलाई। अनि त्यसपछि उहाँले ओहो मैले के गरेँ के गरेँ भने त्यसपछि सोच्नुहुन्छ कि उहाँले चाहिँ मैले भक्तहरूलाई अपराध पो गरेँ कि भनेर। अनि त्यसपछि उहाँले त्यही छतमा भक्तहरूलाई स्मरण गर्दै 108 पटक दण्डवत प्रणाम गर्नुहुन्छ। अनि त्यसपछि त्यो कुराले चाहिँ उहाँलाई के गर्छ, हराउँछ त्यो हृदयबाट, त्यो आएको मनमा आएको सोच चाहिँ के गर्छ, हराउँछ। त्यसपछि उहाँ फेरि फर्केर रसिया गएर फेरि सेवा गर्न थाल्नुहुन्छ भगवानको। त्यो भएर हामीले चाहिँ के गर्नुपर्छ, जप गर्ने बेलामा पनि प्रार्थना गर्नुपर्छ कि भगवान मेरो हृदयमा भएको यो कल्मषहरूलाई नष्ट गराइदिनुहोस्। यी कल्मषहरूले गर्दा के भएको हुन्छ, हजारौँ भक्तहरूलाई मैले अपराध गरेको हुन सक्छु। यो कल्मष नष्ट भयो भने बल्ल के हुन्छ, हजुरको के हुन्छ, हृदयमा आविर्भाव हुन्छ भगवान भनेर एकदम प्रार्थना गर्न जरुरी छ। यो प्रार्थना गऱ्यौँ भने के हुन्छ, एकदमै हामीलाई सहयोग गर्छ। अनि त्यसपछि PSTICIDE, फेरि आई भनेको चाहिँ identify the value of time which is passing away imperceptibly and not waste in envying others भनेर समयको मूल्यको पहिचान गर्नुपर्दछ। यो चुपचाप बितिरहेको छ, एकदमै छिटो छिटो बितिरहेको छ। हामीलाई लाग्छ कि हामी प्रत्येक वर्ष बर्थडे मनाइरहेका हुन्छौँ, प्रत्येक वर्ष हामी बुढो भइरहेका छौँ एकदमै। र यो समय चाहिँ अरूलाई यदि ईर्ष्या गरेर हामी हाम्रो हृदयका अनर्थहरूलाई बढाएर बस्यौँ भने चाहिँ के हुन्छ, भक्ति एकदम नष्ट हुन्छ भनेर महाराजले भन्नुहुन्छ। त्यही भएर यो समयलाई चाहिँ के गर्नुपर्छ, भगवानको सेवामा लगाउने प्रयास गर्नुपर्छ। र जब भगवानको सेवामा समय लगाउँछौँ त्यसपछि के हुन्छ, हाम्रो हृदयका अनर्थहरू पनि हराउँदै हराउँदै जान्छ। अनि डी भनेको चाहिँ develop a sense of belonging to all fellow beings as being part and parcel of Krishna. सबै जीवात्माहरू भगवान कृष्णका अंश हुनुभएको हो, हुनुहुन्छ भन्ने कुरा सोच्नुपर्दछ र सबैलाई चाहिँ के गर्नुपर्छ, सम्मान गर्नुपर्छ। विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनि चैव सोपाके च पण्डिता समदर्शिन भनेर सबैलाई जीवहरूलाई के गर्नुपर्छ, भगवानको अंश हुनुहुन्छ भनेर। यदि हामी कसैको घरमा गयौँ, घरमा गइसके पछाडि त्यो घरका सानो बच्चाहरूलाई गाली गऱ्यौँ, प्याट्टापुट्टा पार्यौँ अथवा बच्चाहरूसँग हामी जिस्कायौँ होइन, उनीहरूलाई दुःख दियौँ भने चाहिँ घरका व्यक्तिहरूलाई, ठुलो व्यक्तिहरूलाई के हुँदैन, खासै मन पर्दैन। त्यही भएर संसारमा भएका सबै भक्तहरू, सबै जीवात्माहरू पनि को हुनुहुन्छ, भगवानको अंश हुनुहुन्छ भनेर हामी उहाँहरूलाई सम्मान गऱ्यौँ भने चाहिँ के हुन्छ, भगवानलाई पनि यो कुराहरू चाहिँ एकदम मनपर्छ। त्यसपछि ई भन्नुहुन्छ, ईबाट चाहिँ के भन्नुहुन्छ महाराज भने, envisioning our death always as we are all condemned to death भनेर हामी सबै मृत्युतर्फ अग्रसर भइरहेका छौँ भन्ने कुरा चाहिँ स्मरण गर्नुपर्छ। कति बेला शरीर छोडिन्छ भन्ने कुरा थाहा हुँदैन र यदि हामी अरूलाई चाहिँ मत्सर गरेको बेलामा, ईर्ष्या गरेको बेलामा शरीर छोड्यो भने के हुन्छ, एमएम भाव स्मरण भावम त्यजति अन्तिकलेवरम तम तम इवेति कौन्तेय सदा तद्भाव भावित। यी कुरा चाहिँ के हुन्छ, अन्तकाले चाहिँ मामेव, जे कुरा चाहिँ अन्तकालको समयमा चाहिँ स्मरण हुन्छ त्यो कुराले चाहिँ के गर्छ, एकदमै हाम्रो भक्तिलाई असर गर्छ र हाम्रो एवं आगामी जीवनलाई पनि असर गर्छ। त्यही भएर यो मनुष्य जीवन भनेको चाहिँ भगवानको भक्ति गर्नको लागि हो। यो भक्ति गर्ने क्रममा चाहिँ यी कुराहरू चाहिँ बिस्तारै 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 प्रयास गर्दै गर्दै जानुपर्छ। र आफूले आफूलाई चाहिँ सदैव हामीले सुनिराखेको कुरा पनि हो, आफूले चाहिँ आफूलाई सुधार्ने प्रयास गर्नुपर्छ। जबसम्म आफू सुध्रिँदैनौँ तबसम्म चाहिँ के हुन्छ, हामीलाई गाह्रो भइरहेको हुन्छ। हामी जस्तो कि हिजो म पनि एकजना भक्तलाई लिएर हस्पिटल गइरहेको थिएँ, त्यहाँ हजारौँ व्यक्तिहरू हुनुहुन्थ्यो, त्यहाँ सबैजना आफ्नो उपचार गर्नको लागि आउनुभएको थियो। कोहीको आफन्तहरू हुनुहुन्थ्यो, अरू अरू भक्तले अरू अरू व्यक्तिलाई लिएर आउनुभएको थियो, आफन्तहरूलाई लिएर आउनुभएको पनि थियो। र त्यहाँ सबै व्यक्तिहरू चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ के गरिराख्नु भएको थियो, उहाँहरू चाहिँ चिन्तित हुनुहुन्थ्यो कसरी म चाहिँ स्वस्थ हुन सक्छु भनेर। त्यही भएर हामी पनि यो स्पिरिचुअल लाइफमा आइसकेपछि पनि, भगवान्को भक्ति गरिसके पछाडि पनि हामी पनि प्रयास गर्नुपर्छ कसरी चाहिँ हामी आफूलाई चाहिँ सुधार गर्न सकिन्छ भनेर। र आजको यस श्लोकमा चाहिँ जति पनि कुराहरू चर्चा भएका छन्, यी सबै चर्चा भएका कुराहरू मैले पुनः पनि हजुरहरू सामु चाहिँ निवेदन गर्न चाहन्छु कि सबै कुराहरू चाहिँ मैले जीवनमा लागू गर्न सकौँ भनेर मेरो लागि प्रार्थना गरिदिनु होला र यो जीवनलाई चाहिँ मैले भगवान्को सेवामा समर्पण गर्न सकौँ भन्ने आशीर्वाद प्रदान गर्नुहोला भन्दै आजको श्रीमद् भागवतम सत्रलाई यहीँ अन्त्य गर्न चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की।